जय स्वस्थानी माता। श्रद्धेय श्रोता महानुभावहरू, सदाका झैं श्री स्वस्थानी माताको परम पावन व्रतकथा लिएर म उपस्थित भइसकेको छु। हिजो हामीले 14औं अध्यायलाई श्रवण गरेका थियौँ, जसमा भगवान शिवजी र माता पार्वतीजी ससुराली यानि हिमालय पर्वत कहाँ जानुभएको थियो र त्यहाँ स्वागत सत्कार पूजन आदि गर्नुभएको थियो हिमालय पर्वतले भन्ने सम्मको कथालाई हिजो हामीले श्रवण गरेका थियौँ। आज आउनुहोस् हामी 15औं अध्यायलाई श्रवण गरौँ। त्योभन्दा पूर्व हातमा पुष्प लिएर भगवतीलाई स्मरण गर्दै हामीले प्रार्थना गरौँ अनि पुनः फेरि कथालाई श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी देव्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। अब हामी एकाग्र चित्त भएर मनमा भगवतीलाई स्मरण गर्दै आउनुहोस् अब 15औं अध्यायलाई श्रवण गरौँ। अथ पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बकुवा घस्दा निस्केको मैलकुलले मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र पस्न खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ भनेर शिवजीले भन्नुभयो। त्यो सुनि त्यो कुरालाई सुनेर पार्वती शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरो बुझेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरालाई चिनेकै थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाऊ, पहिले जसलाई जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेवले जीवित पारिदिनुभयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाकरण गरी दिनुभयो। त्यसपछि शिवजी पार्वतीसित मात्र नै रमण गरेर बस्न लाग्नुभयो। यस्तो देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भन्नुभयो, हे अग्नि, महादेव बिना यो संसार चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्किँदैनन्। अतः तिमी गएर शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताला छिराउने प्वालबाट वायुरूप लिएर भित्र पसे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द साथ रहनु भएको थियो। अग्निलाई देखेर यस्तो समयमा आउने भनी शिवजीले रिसाएर भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु अरू केही नै दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले रिसले लौजा भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झ्याङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न गएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनाले तापे र एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जतिलाई सबैलाई गर्व रह्यो। ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यही गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई कृतिका तारा भएर बसेर ऋषि पत्नीहरूले गंगामा उकेलेर आएको वीर्यले छ मुख भएका कुमार जन्मिए। ती गंगाका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो छ मुखे कुमार भनेको को रहेछ भनौला हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ, यानि स्कन्द कुमारले भन्दै हुनुहुन्छ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ, जो पहिले आउला त्यसलाई म वर दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दगुरिहाले। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हे कुमार, सुमेरु परिक्रमा गर्न गइसके त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। यसरी मुसालाई भनेपछि मुसाले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गंगाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस् र भन्नुहोस्, हे माता, हे पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्नेछ। मुसोको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरी शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै पनि कार्य सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरो सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरो आमा गंगालाई चिन्ता लागेर शिवजीसँग भन्नुभयो, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गंगे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमा को दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पूजा गरिन्, पुरा गरिन् र अर्घ स्तुति गर्न लागेको बखतमा म आइपुगेँ, यानि स्कन्द कुमार। अनि 108बाट सबै 8 8 वस्तु झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले पिता मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजा गर्नेछ। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, त्यो सबै वृत्तान्त सुनाउनुहोस्। यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन हुँदा पेची मुनिसित सोध्यो र भन्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुभयो। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिका वचन मानेर तारकासुर त्यहीँ गई तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो। तर तारकासुर बिन्ती गर्दछन्, हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भुइँमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकौँ। त्यति भनी वरदान मागो र तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिए। ब्रह्माजीले घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिएपछि देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्धभूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरै हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भन्नुभयो, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवता लड्न छाडेर उनैका शरणमा जाउँ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागे र भने, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरी बक्सनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण हो, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन।
मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउला। यस्तो शिवको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खरै वरदान दिएको आजै अन्यथा भयो र अब के गर्ने होला भनेर भन्न लागे। अब मलाई कसैले पनि टेरेनन्। तब मुसोले भन्यो, हे गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताँदो डोरी नै काटी दियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, हे महादेव, गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो कि के हो भनेर भन्न लागे। र देवताहरू यसरी डराएर गएको देखेर महादेवले भन्नुभयो, गणेशलाई तिमीहरूले भन्न बिर्सेर यस्तो भएको, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचिटिदियो अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचैमा काटेर चन्द्रबाण कानसम्म धनु खिची तारकासुरको घाँटी ताकेर छोडिदिनुभयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भुइँमा खस्न नपाउँदै शिवजीले समात्नुभयो। तारकासुर मरेको देखि शेष बचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे र भने, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा पाए हामीहरू देव अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवजीले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्दका साथ बस्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां तारकासुर वधौ नाम पञ्चदशोऽध्याय। ओम देव्यै नमः। स्वस्थानी देव्यै नमः। अब हामी पुनः अन्तिमको पुष्पाञ्जली प्रार्थना गर्नेछौँ। सबैले एकाग्र चित्त भएर मनमा भगवतीलाई स्मरण गरेर प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिन कर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मोच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तदो मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी देव्यै नमः। हामीले यसरी भगवतीलाई स्मरण गरेर अन्तिममा पुष्पाञ्जली चढाएर भगवतीलाई ढोगेर बिन्ती बिसाउँदै 15औं अध्यायलाई पनि यही समापन गरियो। हामीले सुनेका व्रत कथाहरूलाई चिन्तन मनन गरेर यसबाट प्राप्त हुने ज्ञानलाई पनि प्राप्त गर्नु हाम्रो जीवनको परम उद्देश्य र लक्ष्य पनि हो। र यसै गरी यहाँहरूका समक्षमा 16औं अध्यायलाई लिएर म पुनः भोलि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरू अझै पनि यहाँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। फेसबुक पेज मार्फतबाट हेर्दै हुनुहुन्छ भनेदेखि पेजलाई फलो गर्नुभएको छैन भनेदेखि फलो गरेर हामीसँगै जोडिन सक्नुहुनेछ, ताकि यहाँहरूले स्वस्थानी व्रतकथा मात्रै नभएर विभिन्न ज्ञानवर्धक धार्मिक विषयहरूलाई यस च्यानलको माध्यमबाट, यस पेजको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ। तसर्थ यसै कुरालाई मध्यनजर गर्दै यहाँहरू हामीसँग जोडिनु हुने नै छ र फेरि यहाँहरूलाई अर्को ज्ञानवर्धक भिडियो र विशेष 16औं अध्यायलाई लिएर म भोलि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन चाहन्छु। जय स्वस्थानी माता, हर हर महादेव।